आदरणीय दर्शकवृन्दहरू, अहिले हामी सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिका वडा नम्बर 4 स्थित करेन्जी गाउँमा आइपुगेका छौँ। यहाँ सुन्तलाको पकेट कार्यक्रम पनि सञ्चालनमा रहेको छ। अहिले हामी यो सञ्जीवनी कृषि सहकारी संस्था अन्तर्गतका यो सुन्तला बगैँचामा यहाँ अवलोकनको क्रममा सँगसँगै सुन्तला खानाको लागि यहाँ आएका छौँ। यसै बीचमा हामीसँग सुन्तला व्यवसायीको रूपमा पनि रहनुभएका एकजना सर हुनुहुन्छ। सरको परिचयसहित यहाँको सुन्तला व्यवसायको बारेमा केही बताइदिनुहुन्छ कि?
मेरो नमस्ते सरलाई। मेरो नाम प्रदिप खड्का। मेरो यो सञ्जीवनी कृषि सहकारीको कोषाध्यक्ष। मेरो आफ्नै व्यक्तिगत फर्म पनि छ, कागबेली कृषि फर्म, भर्खर पोहोर साल 2077मा दर्ता गरेको।
हजुर।
अब हामी यस सहकारी अन्तर्गत करिब करिब 65 जना छौँ सदस्यहरू।
हजुर।
सबैको बारीमा 100, 150, 200, 500 जति बोटहरू सबैकोमा छ।
हजुर।
अहिले करिब करिब अब 30,000 देखि लिएर माथिसम्म 10 लाखसम्मको बिक्री गर्ने उत्पादकहरू हुनुहुन्छ र सबैले बिक्री गरिराख्नु भएको छ। यही नै हो हाम्रो उसको।
अनि यहाँ कृषकहरूको आम्दानी चाहिँ कस्तो छ, राम्रो छ?
आम्दानी बिस्तारै बिस्तारै बढिराखेको छ। अब सुन्तला साथसाथै अदुवा खेती पनि गर्नुहुन्छ। अदुवाको मूल्य त्यति नभए हुनाले मूल्य राम्रो जान सकेको छैन।
हजुर।
कृषकहरूले अहिले बिस्तारै बिस्तारै आफ्नो जीविकोपार्जन सँगसँगै आय आर्जन गरिराख्नु भएको छ। सबैको राम्रो स्थिति छ अहिले। अब नयाँ बोटहरू लगाइराख्नु भएको छ, बिक्री गर्ने पुराना बोटहरू भएका थोरै हुनुहुन्छ। अब नयाँ 2-4 वर्षमा करोडौँको बिक्री गर्न सक्ने सम्भावना छ।
अनि यो यहाँको सुन्तला चाहिँ विशेष गरी व्यवसायीहरू कहाँ कहाँबाट आउनुहुन्छ सुन्तला लिन?
व्यापारीहरू विशेष गरी घोराई अनि यो उता बजार घोराई र सल्ली बजार साइडको छ छिन्चु सुर्खेत सम्म बिक्री हुन्छ।
हजुर।
व्यापारीहरू स्थानीय व्यापारीहरू पनि आउनुहुन्छ, बाहिरबाट पनि आउनुहुन्छ व्यापारीहरू।
अनि यहाँको यो सुन्तला व्यवसायलाई फस्टाउनको निम्ति अथवा यसलाई अझै यसको क्षेत्र विस्तारको लागि सिद्धकुमाख गाउँपालिका त्यसै प्रदेश सरकार र सङ्घीय सरकारबाट के कस्तो सहयोग पाउनुभएको छ?
सहयोगहरू हामीले अब पोहोर साल सिद्धकुमाख गाउँपालिकाबाट पकेट क्षेत्र विस्तार भनेर एउटा कार्यक्रम परेको थियो। त्यसबाट खाडल निर्माण, त्यसपछि बेर्ना खरिद, अनि त्यसपछि यो ढुवानीका लागि क्यारेटहरू, यस्तै कृषि औजारहरू खरिद गरेका थियौँ भने 2-4 वर्ष अगाडि हामीलाई सिद्धकुमाख गाउँपालिकाले कृषि चुना दिएको थियो, उसमा माटोमा अम्लीयपना कम गर्नका लागि। योभन्दा अगाडि हाम्रो कृषि शाखा प्रमुख भीमसेन विक हुनुहुन्थ्यो, उहाँले हामीलाई तालिम दिनुभएको थियो र राम्रो सहयोग गर्नुभएको थियो कृषि उत्पादनका लागि। अनि त्यसपछि यो मलखाद व्यवस्थापन, बिरुवा बिचको दूरी, लाग्ने रोगहरूका विषयमा राम्रो सल्लाह सुझाव दिनुभएको थियो।
हजुर, वास्तवमा यो सुन्तला व्यवसायलाई एउटा पकेटको रूपमा विकास गरेर स्थानीय अन्य कृषकहरूको पनि अथवा यो सहकारीका अन्य सदस्यहरूको पनि आय स्तर वृद्धि भएको देखिने कुरा गर्नुभयो। अझै यसलाई विकास गरेर यहाँको आम्दानीको मुख्य स्रोतको रूपमा विकास गर्न र यो सुन्तला पकेट क्षेत्रको यसको क्षेत्र पनि विस्तार गर्न तपाईँले गाउँपालिका, प्रदेश र सङ्घसँग के अपेक्षा गर्नुहुन्छ?
अब हामीले विशेष गरी त सबै कृषकहरूलाई तालिमको व्यवस्था भइदिएपछि हुन्थ्यो भन्ने अपेक्षा हो। र बाटो नपुगेका क्षेत्रहरूमा जहाँ चाहिँ बाटो पुगेपछि बाटो अलि राम्रो खालको ग्राभेल भएको गुणस्तरीय बाटो भएपछि ठुला मालवाहक सवारी साधनबाट सुन्तला ढुवानी गर्न सकिन्थ्यो र ढुवानी लागत कम लाग्थ्यो र अलि टाढाको बजारसम्म पुर्याउन सकिन्थ्यो बजारीकरणका लागि।
हजुर।
र अनि अब यो माटोमा हुने अम्लीयपन नियन्त्रणका लागि कृषि चुनाहरू अनुदान, त्यसपछि निला तुथो, यो कपरहरू हुन्छ, यसलाई बोडो पेस्ट बोडो मिश्रण गर्नका लागि यिनीहरूको अनुदानमा अब 50% अनुदानमा पाउन पाएपछि सजिलो हुन्थ्यो। अनि त्यसपछि मलखाद व्यवस्थापनमा पनि त्यस्तै किसिमको सहयोग भए हुन्थ्यो। र अब बजारीकरणका लागि अझै टाढाको बजारसम्मका पुर्याउनका लागि यिनीहरू यो फलको गुणस्तर अनि बोटको गुणस्तरका लागि त्यो किसिमको तालिमहरू भइदिए राम्रो हुन्थ्यो।
हजुर, राम्रो हुन्थ्यो। हुन्छ, धन्यवाद सरलाई।
हुन्छ, धन्यवाद।
हस्। दर्शकवृन्दहरू, यसरी लट्रम्म फलेको सुन्तला, यो अत्यन्त स्वच्छ सुन्तलाको रूपमा यसरी चाहिँ पहेँलो रूपमा पाकेको यो सुन्तला खानुको बेग्लै मजा छ।
यसरी सुन्तला खेतीलाई प्रवर्धन गर्न सकियो र स्वदेशमै यसरी सुन्तला उत्पादन गर्न सकियो भने वास्तवमा विदेश पनि जानु पर्दैन। यहाँ यो चहदे करेन्जीको यो ठाउँमा पनि यहाँका किसानहरूले वार्षिक 1 लाखदेखि चाहिँ 10 लाखसम्मको आम्दानी यही सुन्तलाबाट गर्नुभएको छ। यसैले वास्तवमा यो सुन्तला फेरि यो बिजु जातको सुन्तला हो र यो सुन्तला निकै स्वादिष्ट छ, अत्यन्त गुलियो छ, यो मिठो पनि छ। यसको रेसासहित खाँदाखेरि प्रशस्त मात्रामा भिटामिन सी र पनि पाइन्छ। अत्यन्त स्वादिष्ट सुन्तलाहरूमा यो रहेको छ।
सुन्तला पतझर वर्गमा पर्ने वनस्पति हो। यसको बोट 5 देखि 8 फिटसम्म अग्लो हुन्छ। यसको बोटमा तीखो काँडा पनि हुने गर्छ। सुन्तलाको वैज्ञानिक नाम साइट्रस रेटिकुलेटा हो। यो रुटेसी परिवार अन्तर्गत पर्दछ। सुन्तला पूर्ण रूपमा वयस्क नभएसम्म अमिलो स्वादको हुन्छ। जब फल वयस्क भएर बोक्राको रङ परिवर्तन भएर पहेँलो हुन सुरु गर्छ तब बिस्तारै गुलियो हुन थाल्छ र पूर्ण पाकेको अवस्थामा राम्रोसँग गुलियोपनाको विकास हुन्छ। सुन्तला खेतीको लागि समशीतोष्ण हावापानी उपयुक्त मानिन्छ। यस खेतीको लागि समुद्री सतहबाट 1000 मिटरदेखि 1200 मिटरसम्मको उचाइमा उत्कृष्ट मानिन्छ। तर पनि 800 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा पनि सुन्तला खेती गर्ने गरेको पाइन्छ। यस खेतीका लागि वार्षिक 1000 मिलिमिटर वर्षा भएको क्षेत्र राम्रो मानिन्छ। कम पानी पर्ने तथा पानीको वितरण राम्रो नभएको स्थानमा सिँचाइ व्यवस्था हुनुपर्छ। यस खेतीको लागि पानी नजम्ने दोमट माटो उपयुक्त हुन्छ। उत्तर पूर्वी मोहडा भएको जमिनमा चिस्यान कायम रहने भएकोले यस खेतीका लागि राम्रो मानिन्छ। धेरै तातो वा चिसो हावा चल्ने स्थानमा सुन्तला खेती राम्रो हुँदैन। सुन्तला खेतीका लागि औसत तापक्रम 18 देखि 30 डिग्री सेन्टिग्रेड हुनु राम्रो मानिन्छ। नेपालको भौगोलिक बनावट र हावापानी सुन्तला खेतीका लागि निकै नै उपयुक्त मानिन्छ। समशीतोष्ण हावापानी, मनसुनी र हिउँदे गरी 4-5 महिना हुने वर्षा, 3-4 महिना हुने हिउँदको चिसो र पारिलो मौसम रहने मध्य पहाडको हावापानी सुन्तला जात फलफुल खेतीका लागि उपयुक्त मानिएको छ। विश्वमै उच्च गुणस्तर र स्वादिलो सुन्तला उत्पादन क्षेत्रमध्ये नेपाली सुन्तला पनि अग्रस्थानमा रहेको छ। नेपालको 46वटा जिल्लाहरूमा विशेष गरी सुन्तला खेतीहरू गर्ने गरिएको पाइन्छ। त्यसैगरी मुख्य रूपमा ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, उदयपुर, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, धादिङ, गोर्खा, लमजुङ, तनहुँ, कास्की, पर्वत, स्याङ्जा, बागलुङ, पाल्पा, गुल्मी, अर्घाखाँची, रुकुम, रोल्पा, सल्यान, दैलेख, डडेलधुरा, डोटी, बैतडी र अछाम जिल्लाहरूमा सुन्तला खेती गरेको पाइन्छ। विश्वमा सुन्तलाको उत्पत्ति चीनमा भएको बताइन्छ। सबैभन्दा धेरै सुन्तला उत्पादन हुने देश भने ब्राजिल हो। सन् 2019मा ब्राजिलमा करिब 17 मिलियन मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। त्यसैगरी सुन्तला उत्पादन हुने अग्रणी देशहरूमा चीन, भारत, संयुक्त राज्य America, Mexico, Spain, Egypt, Indonesia, Iran, Turkey आदि देशहरू हुन्। सुन्तलाको जुस सबैभन्दा धेरै ब्राजिलको साओ पाउलो तथा अमेरिकाको फ्लोरिडामा उत्पादन हुने गर्छ। सुन्तलामा भिटामिन ए, बी, फलाम र पोटासियम समेत बढी मात्रामा हुन्छ। भिटामिन ए र क्याल्सियमले ओतप्रोत भएको सुन्तलाको नियमित सेवनले दाँत र हाडको स्वास्थ्य राम्रो हुन्छ। यसले अस्टियोस्क्लेरोसिसको जोखिमलाई धेरै हदसम्म कम गर्छ। यति मात्र नभई यो फलले रगतमा ब्लड सुगरको स्तरलाई सामान्य राख्छ। रेसाको राम्रो स्रोत भएकाले सुन्तलाले चिनीलाई फ्रुक्टोजमा परिवर्तित गर्छ। यो गुलियो भए पनि चिनीको स्तरलाई नियन्त्रित गरेर मधुमेह पीडित व्यक्तिका लागि राम्रो पेय पदार्थ साबित हुन्छ। सुन्तलाको सबैभन्दा ठूलो विशेषता भनेको यसमा भएको फ्रुक्टोज, डेक्सट्रोज, खनिज र भिटामिन शरीरमा पुग्नासाथ ऊर्जा दिन थाल्नु हो। सूर्य किरणद्वारा सुन्तलाको स्टार्च गुलियोमा परिवर्तित हुन्छ, जुन मानव रगतमा अपेक्षाकृत बढी छिटो समाहित हुन्छ। यसैले सुन्तला खाएपछि स्फूर्ति अनुभव हुन्छ। सुन्तलाको सेवनले शरीर स्वस्थ रहन्छ, छालामा निखार आउँछ र सौन्दर्यमा वृद्धि हुन्छ। सुन्तलामा भएको पोटासियम, फोलिक एसिड, क्याल्सियमले कोलेस्ट्रोलको स्तर र उच्च रक्तचापलाई नियन्त्रित राख्छ। यी तत्त्व कोशिकाहरूमा इलेक्ट्रोलाइटलाई सन्तुलनमा राखेर मुटुलाई स्वस्थ राख्न सघाउँछन्। पोटासियमले मस्तिष्कमा अक्सिजनको सञ्चारमा सघाउँछ। यसले हामीलाई तनाव र डिप्रेसनबाट निकाल्न सघाउँछ। सुन्तलाको बोक्रा समेत गुणकारी मानिन्छ। सुकेका बोक्रा पिँधेर अनुहारमा लेपन गर्दा दाग, कालोपोतो हट्नुका साथै अनुहार टल्किन्छ।
यो सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिका वडा नम्बर 4 करेन्जी स्थित यो हाम्रो प्रदिप खड्का सरको सुन्तला बारीमा हामी अहिले छौँ र यहाँ चाहिँ सुन्तला खाना भनेर ढोडचौरदेखि आउनुभएका केही साथीहरू हुनुहुन्छ। उहाँहरूसँग हामीले छोटो प्रतिक्रिया लिन गइरहेका छौँ। यहाँ हजुर ढोडचौरदेखि आउनुभएको छ, गाउँपालिकादेखि। यो सुन्तला खेती भएको ठाउँमा आउँदाखेरि यहाँ कस्तो लाग्यो हजुरलाई?
पक्कै पनि एकदमै मलाई चाहिँ खुसी महसुस भयो। यहाँ यो सिद्धकुमाख गाउँपालिका वार्ड नम्बर 4 को करेन्जी गाउँमा रहेको यो चाहिँ सुन्तला फार्म तल माथिबाट हेर्दाखेरि तलैसम्म अहिले चाहिँ यो सुन्तलाको सिजनमा, सुन्तला पाक्ने सिजनमा चाहिँ पहेँलै भएको छ। र यहाँ चाहिँ सुन्तलाहरू बाक्लो रूपमा सुन्तलाको बोट बिरुवाहरू देख्न सकिन्छ। यहाँका चाहिँ गडाहरूमा यो चाहिँ सुन्तला खेती गरिँदो रहेछ। र हाम्रो एक चाहिँ यहाँको सुन्तलाबाट मासिक यो एक सिजनमा तपाईँको न्यूनतम 30,000देखि बढीमा 10 लाख रुपियाँसम्मको बिक्री वितरण गर्न सकिँदो रहेछ। म चाहिँ एकदम उत्साहित छु, खुसी छु। यो सुन्तला फार्ममा आइयो र यहाँ चाहिँ सुन्तलाको सिजनमा एकदमै यो चाहिँ पहेँलै भएको छ सुन्तला।
वास्तवमा नेपालको यो भूबनोट, यहाँको हावापानीले गर्दाखेरि यहाँ विभिन्न प्रकारको खेतीहरू विभिन्न ठाउँहरूमा हुने गरेको छ। अब हाम्रो कैयौँ युवाहरू चाहिँ कामको खोजीमा भौतारिएर खाडी मुलुकहरूमा, विदेशमा पनि जाने गर्नुभएको छ। वास्तवमा नेपालमा पनि केही गर्यो भने, आफ्नै ठाउँमा गर्यो भने यसरी चाहिँ लटरम्म सुन्तलाहरू फलाउन सकिन्छ। र यसरी विदेशमा रहेका युवाहरूलाई स्वदेशमै केही काम गर्नको लागि हजुरको के भन्न चाहनुहुन्छ?
अवश्य पनि गर्न सके चाहिँ आफ्नै माटोमा सुन फलाउन सकिन्छ भन्नुको उदाहरण के हो भनेदेखि सुनै फल्ने होइन, तर हामीले गर्न सक्यौँ भने, हामीले चाहिँ आफ्नो ठाउँमा मिहिनेत गर्यो भने तपाईँको जुनसुकै खेती पनि गर्न सकिन्छ। अब त्यसको चाहिँ यो अब अलि चिसो ठाउँमा सुन्तला खेती हुन्छ र अब तराईको भूभागमा अन्य खाद्यान्न नगदे बालीहरू उत्पादन हुने गर्दछ। र यहाँ चाहिँ सल्यानको यो सिद्धकुमाख गाउँपालिका वार्ड नम्बर 4 को यो भूबनोट चाहिँ सुन्तला खेतीको लागि उपयुक्त छ। र सरले भन्नुभयो जुन विदेश नगएर चाहिँ आफ्नै देशमा गर्ने वातावरण कस्तो छ, गर्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न गर्नुभयो। पक्कै पनि गरौँ भने चाहिँ सकिन्छ। आफ्नै देशमा आफ्नै माटोमा उत्पादन गर्ने हो भने यही सुन्तला फार्मबाट पनि हामी केही कुरा सिक्न सक्छौँ। यहाँ चाहिँ एकजना अघि सरले चाहिँ हामी सरलाई सोधेको थियौँ, उहाँले चाहिँ बताए बमोजिम एउटा सिजनमा न्यूनतम 30,000देखि अधिकतम चाहिँ 10 लाख रुपियाँसम्म चाहिँ आम्दानी गर्न सकिन्छ एउटा सिजनमा भन्नुभयो। हामी विदेश गएर नर्मल कामदारको रूपमा विदेश जाने हो भने वार्षिक 4 लाख, 5 लाख, 6 लाख रुपियाँ आम्दानी हुन्छ। र आफ्नै यही क्षेत्रमा चाहिँ आफ्नै माटोमा, आफ्नै घरमा, आफ्नै परिवारसँग बसेर विभिन्न किसिमका उत्पादन गर्ने, जस्तै नगदे बालीको अर्थात् यस्तै तपाईँको अन्य खाद्यान्न बालीको उत्पादन गर्ने हो भने वार्षिक 10 लाख रुपियाँ कमाउन सकिँदो रहेछ। यसरी 10 लाख कमाउन सकिन्छ भने विदेशमा गएर 6 लाख किन कमाउनु पर्यो? आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै घर परिवारसँग बिहान बेलुका आफ्नै काम गरेर यसरी चाहिँ आम्दानी गर्न सकिन्छ भने पक्कै पनि विदेश जानुपर्ने अवस्था छैन। तर चाहिँ आफूले चाहिँ खेती गर्ने विधि पद्धति जान्नु पर्यो है। त्यसैले नेपालमा चाहिँ खेती यस्तो चाहिँ नगदे बाली लगाएर अर्थात् खाद्यान्न बाली लगाएर विदेश जानुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
हवस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, यो सुन्तला यहाँ एकजना भाइले सुन्तला टिपिरहनु भएको छ। यसै क्रममा यो सुन्तला खान आउनुभएको एकजना हाम्रो सिद्धकुमाख गाउँपालिका वडा नम्बर 1 स्थायी घर हुनुभएका अथवा सिद्धकुमाख गाउँपालिकाका हाम्रा एकजना सर मदन सर यहाँ आउनुभएको छ। मदन सर, तपाईँ सुन्तला खान आउनुभएको छ, सुन्तलाको स्वाद कस्तो छ?
सुन्तलाको स्वाद त एकदमै मिठो छ सर।
अन्यत्रको सुन्तला भन्दा यहाँको सुन्तलामा केही फरक पाउनुभयो?
पक्कै पनि फरक छ। अन्यत्रको सुन्तला अब अलिअलि हल्का हल्का हुन्छ नि, त्यो अमिलो टाइपको होइन।
हजुर।
हुन त अब त्यो जस्तो लाग्ने, यहाँ आएर एकदम गुलियो लाग्यो सुन्तला चाहिँ।
हजुर, ए त्यो राम्रो लाग्यो।
हजुर हजुर
भनेपछि यसरी सुन्तला खेती गरिरहनुभएका व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
यसलाई अझै विकास गरेर अगाडि बढाउने सन्दर्भमा तपाईँको सल्लाह के छ?
पक्कै सर, यो जसरी अहिले सरले हाम्रो यो सुन्तला चाहिँ खेती गर्नुभएको छ होइन, उहाँले यो व्यवसायलाई जसरी अब अगाडि लिइरहनु भएको छ, अझै पनि यसलाई चाहिँ विस्तार गरेर होइन, अझै योबाट जतिसक्दो मनग्गे आम्दानी लिन सकेमा चाहिँ अझै यो चाहिँ राम्रो देखिन्छ हाम्रो प्रदीप सरले भन्न चाहन्छु म सरलाई लगायत सम्पूर्ण सुन्तला व्यवसायीहरूलाई।
हजुर
अब एउटा व्यावसायिक रूपमा लागिरहनु भएको छ होइन, आफ्नो व्यवसायलाई चाहिँ अझै अब कसरी हुन्छ फराकिलो पारेर त्यहाँबाट चाहिँ आम्दानी चाहिँ बढाउन म अनुरोध गर्न चाहन्छु अथवा सुझाव दिन चाहन्छु।
धन्यवाद।
हस् सर।
देख्न सक्छौँ दर्शकवृन्दहरू, यहाँ यो सुन्तला खेती यो हामी अहिले जहाँ छौँ यो मात्र होइन, यहाँको चाहिँ धेरै घरहरूमा करिब 50 जना जतिको घरहरूमा चाहिँ पारी पारीसम्म पनि हामी सुन्तला खेती गरेको देख्न सक्छौँ। यो भूभाग वास्तवमा उत्तरी मोहडा भएको यो चिसो ठाउँमा रहेको यो भूभाग हो। यहाँ चाहिँ राम्रो खालको सुन्तला उत्पादन हुन्छ। यसै बिचमा यो सुन्तला खानालाई आउनुभएको हाम्रो नवराज सर पनि हुनुहुन्छ। तपाईँलाई यहाँको सुन्तला कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो सर यहाँको सुन्तला।
र यो सुन्तला खाँदाखेरि जुन राम्रो लाग्यो भन्नुभयो, अब यो सुन्तला खेतीलाई अझै विकास गर्नको लागि यहाँका कृषकहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, यहाँको कृषकहरूलाई व्यावसायिक रूपमा सुन्तला खेती गर्नको लागि विभिन्न फर्महरू दर्ता गरिराख्नु भएको छ। अझै व्यवस्थित रूपले फर्महरू दर्ता गर्ने, त्यसपछि यहाँ अलिकति बाटोको असुविधा पनि देखेँ, बाटोहरूको अलिकति सुविधा बढाउने लगायतका विभिन्न अरू काम गऱ्यो भनेपछि अझै राम्रो हुने देखिन्छ।
भनेपछि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि यो सुन्तला खेती प्रवर्धनलाई अगाडि बढाउनुपर्छ भन्ने तपाईँको मत हो।
हजुर सर।
अनि तपाईँ अन्यत्र ठाउँमा पनि सुन्तला खान जानुभएको होला, त्यहाँको सुन्तला र यहाँको सुन्तलामा केही फरक छ?
हजुर, फरक छ सर। अब मैले दैलेखको सुन्तला पनि खाएको छु, अब स्याङ्जाको सुन्तला पनि खाएको छु। सबै ठाउँको सुन्तला खाँदाखेरि अब यहाँको सुन्तलामा चाहिँ चुकिलोपन अलिकति कम, अन्तको सुन्तलाभन्दा कम भएको पाएँ। सुन्तलामा अमिलोपन त हुन्छ नै, तैपनि अलिकति कम यहाँकोमा पाइयो।
हजुर,
यस चुकिलो खासै नहुने, हावापानी पनि त्यस्तै किसिमको होला। अब यो लेक साइड भएर अब त्यस्तै खाले राम्रो हावापानीमा भएर होला सायद, अब यहाँ सरहरूले मिहिनेत गरेको भएर होला, बिउ पनि राम्रो भएर होला।
धन्यवाद। वास्तवमा यो सल्यान जिल्लाको यो सिद्धकुमाख गाउँपालिका वडा नम्बर 4 स्थित यो करेन्जी वास्तवमा सुन्तला खेतीको लागि अत्यन्त उपयुक्त भूभाग रहेको छ। तर यहाँका सुन्तला व्यवसायीहरूले भने जस्तै यहाँसम्म पुग्नलाई अलिकता बाटो साँघुरो छ, ठुला ट्रकहरू आउन सक्ने अवस्था छैन। यसतर्फ सङ्घीय, प्रदेश तथा गाउँपालिकाले पनि ध्यान दिएमा सुन्तलाको ओसार पसार गर्नमा सहज हुने थियो भन्ने उहाँहरूले पनि यहाँ सुझाव दिनुभएको छ। वास्तवमा यो सुन्तलाको बजारको रूपमा हाम्रो तराईका सहरहरूमा यहाँको सुन्तला जाने गरेको पाइन्छ। विशेष गरी तुलसीपुर, घोराई हुँदै चितवन र काठमाडौँसम्म पनि यहाँको सुन्तला पुग्ने गरेको छ र यो सुन्तला खेतीलाई अझै विकास गरियो सक्यो भने यो क्षेत्रका कृषकहरूको आम्दानीको स्तर बढ्ने देखिन्छ।
आदरणीय दर्शकवृन्दहरू, यो सिद्धकुमाख गाउँपालिका वडा नम्बर 4 को करेन्जी स्थित प्रदिप खड्का सरको घरमा यसरी सुन्तलासँग खेल्दै सुन्तला खाँदै यो टिकटक बनाउँदै गरेको दृश्य हो यो।
यहाँ देख्न सकिन्छ सुन्तलाको यो बगैँचामा यहाँ लटरम्म सुन्तला फलेको छ। वास्तवमा सल्यान जिल्लाका धेरै भूभागहरूमा सुन्तला उत्पादन हुने गर्छ। सल्यानको कोटमौला, त्यसैगरी पिपलनेटा, दमाचौर लगायतका सँगसँगै यो सिद्धकुमाख गाउँपालिकाको साबिक चाँदे करेन्जी गाविस, अहिले सिद्धकुमाख गाउँपालिका वडा नम्बर 4 स्थित यो करेन्जी गाउँमा यहाँसँग यो चाहिँ हाम्रो प्रदिप खड्का सरको यो बगैँचा हो, यहाँ देख्न सकिन्छ। यसै बिचमा हामीले सरसँग केही कुरा गर्न गइरहेका छौँ। यो सल्यान जिल्ला सुन्तलाको एउटा पकेटको रूपमा विकास गर्ने सम्भावना छ। यहाँका कैयौँ अन्य ठाउँका कृषकहरूले पनि सुन्तला खेतीलाई प्रवर्धन गर्न चाहनुभएको देखिन्छ। यस्तो अवस्थामा जो अब भर्खरै सुन्तला खेती गर्न चाहनुहुन्छ उहाँहरूलाई सरले यो हजुरहरूले चाहिँ कसरी चाहिँ यसको सुन्तला खेती सुरु गर्नुभयो र यो कसरी यसको चाहिँ गोडमेल लगायतको काम हुन्छ केही बताइदिनुहुन्छ कि?
सरलाई पुनः धन्यवाद। अब सर्वप्रथम त अब सुन्तला खेतीका लागि जो तल्लीन हुनुहुन्छ उहाँ कृषकहरूलाई म के भन्न चाहन्छु भने उत्तरी मोहडा भएको जमिन छान्नुपर्छ। विशेष गरी समुद्र सतहदेखि 1100देखि 1800 मिटरको दूरीमा यसको राम्रो उत्पादन हुन्छ।
हजुर
यसका लागि विशेष गरी एउटा बोटदेखि अर्को बोटसम्मको दूरी 6 मिटरको बनाएर लाउँदा राम्रो हुन्छ। खाडल 3 फिट चौडा 3 फिट उचाइ भएको खाडल बनाउँदा राम्रो हुन्छ। र विशेष गरी सुन्तलाको ऊ हुने ठाउँमा के भने उत्पादन हुने ठाउँमा सिँचाइको व्यवस्था भए अति उत्तम हुन्छ।
हजुर।
र म कृषकहरूलाई के भन्न चाहन्छु भने पहिले आफ्नो जमिनको अवस्था कस्तो छ त्यो जमिनको अवस्था हेरेर त्यसको उचाइ, माटोको बनावट र त्यसको त्यो उसको उत्तरतिर फर्केको दूरीको अवस्था हेरेर मात्रै सम्भावनाको अध्ययन गरेर सुन्तला खेती गर्न उपयुक्त हुन्छ भन्ने ठान्छु। र किनभने सुन्तला खेती गर्दा अब प्रति केजी 60-70 रुपियाँ बिक्री गर्न सकिन्छ। एउटा बोटबाट न्यूनतम पनि 2 क्विन्टल उत्पादन हुन्छ राम्रो बोटहरूमा। यसरी उत्पादन गर्न सक्यो भने अब विदेशमा गएर पसिना बगाउनु नपर्ने, आफ्नै स्वदेशमा रमाइलोसँग आफ्नै जान परिवारसँग घर नजिकै बसेर उत्पादन गर्न सकिन्छ, आम्दानी लिन सकिन्छ। र यसका लागि आफूले आफ्ना जमिनमा के फल्छ, कुन वस्तु फल्न सक्छ भनेर यो सुन्तला मात्रै होइन, अब विभिन्न किसिमका बालीनालीहरू छन् र फलफुलहरू छन्, तिनीहरूको सम्भाव्यता अध्ययन गरेर मात्रै खेती गर्दाखेरि उपयुक्त हुन्छ र आफूलाई राम्रोसँग व्यवसाय गर्न सकिन्छ। र कसैले अब एउटाले सुन्तला खेती गर्यो भन्दैमा उचाइ, त्यसपछि जमिनको मोहडा नमिलेको खण्डमा यो खेती नहुन सक्छ। त्यसैले आफूले खेती गर्ने बालीको लागि उपयुक्त वातावरण छ कि छैन पहिलो त्यो कुरा नजिकको अब कृषि प्राविधिकहरूसँग सरसल्लाह गरेर नै गर्नु उपयुक्त हुन्छ। यो खेती अब मैले भन्नुपर्दा हाम्रो बाजेबाबुदेखि नै करिब करिब अब 300 वर्ष पुरानो हाम्रो बारीमा एउटा बोट छ। अहिले 40-45 वर्ष पुराना बोटहरू पनि राम्रोसँग फलिरहेका छन्। अहिले यहाँ देखिराख्नु भएको छ, यी बोटहरू सबै करिब करिब अब 20 वर्ष पुराना नै छन्। 20 वर्ष पुराना भए तापनि राम्रोसँग आम्दानी दिइराखेका छन्। यो क्षेत्रमा करिब करिब अब एउटाले लगाएको बिरुवाले एउटाको जीवनभरि धान्छ।
यो करेन्जी गाउँमा किसानहरूले, यो सुन्तला व्यवसायीहरूले वार्षिक चाहिँ लगभग न्यूनतम कतिदेखि अधिकतम कतिसम्म चाहिँ आम्दानी गर्ने गर्नुभएको छ, के छ यहाँ?
अहिले 10 देखि 10 लाखसम्म, 10,000देखि 10 लाखसम्म आम्दानी गरिराख्नु भएको छ। 1 लाखमा बेच्नेवाला करिब करिब 20 घर जति हुनुहुन्छ आफ्नो बगैँचाबाट 1 लाख बुझ्नेवाला। अनि त्यसपछि 10देखि 20 हजार बुझ्नेवाला त्यही 20-25 घर हुनुहुन्छ। अहिले अरू 50-60 घरले लगाइराख्नु भएको छ भने अरूको अझ भर्खरै सुरुवाती क्रममा छ। अबका 10 वर्षभित्र 2-3 करोडको बिक्री हुन्छ यस क्षेत्रमा।
हजुर, यो आम्दानीको मुख्य स्रोतको रूपमा विकास हुन सक्ने देखिन्छ। यो सुन्तला जुन लगाउनु भएको छ हजुरले, यो विशेष गरी कुन जातको, कुन प्रजातिको सुन्तला यहाँ विशेष गरी फल्ने गर्छ?
यो हाम्रोमा पुरानो पहिलेदेखि विशेष गरी अब बिजु जातकै छ। अब पहिलेका नर्सरीहरू हामीले केही बिरुवाहरू कोटमौलाबाट लिएका छौँ भने केही आफैले उत्पादन गरेका छौँ, धेरैजसो आफूले उत्पादन गरेका छन्। र किसानहरू तल्लीन रूपमा कृषि क्रान्तिमै लाग्नुभएको छ। उहाँहरूले अब यसैबाट जीवन भए हुन्छ नभए हुन्छ भनेर विशेष गरी धेरैजसोले अदुवा खेती, सुन्तला र भैँसी पालिराख्नु भएको छ। प्रत्येक एक घर एक भैँसी प्रत्येक घरकोमा छ र त्यसैको गोबरका लागि गाई पालिराख्नु भएको छैन। यही छ यिनीहरूको मलका लागि।
हजुर, अनि यो कागतीको सम्भावना कस्तो छ सर यो ठाउँमा कागती खेतीको?
कागतीको सम्भावना पनि छ। कागती धेरैले रोप्नु भएको छैन, कहीँ कतै अलिअलि थोर थोरै मात्रै हुनुहुन्छ खानाका लागि र 2-4 बोट मात्रै छ, व्यावसायिक रूपमा छैन। अब अमिलाको पनि सम्भावना छ, अमिला पनि त्यसो छैन, कहीँ कतै मात्रै रोप्नु भएको छ। बढी भाग सुन्तला नै छन् अहिले। जे होस् 80% जमिनमा सुन्तला छ, अब 20%मा बाँकी छ, उहाँहरूले पनि लगाउनुहुन्छ होला।
लगाउनुहुन्छ। अनि यो सुन्तलाका बेर्नाहरू उत्पादन गर्ने गर्नुभएको छ कि छैन?
बेर्नाहरू आफ्नो लागि मात्रै उत्पादन गरिन्छ, अब व्यावसायिक रूपमा छैन अहिले, नर्सरीकै रूपमा कहीँ कतै छैन।
व्यावसायिक रूपमा छैन। हजुर हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद सर।